एडजेक्टिभ भर्ब दुईटैमा प्रयोग गर्न मिल्छ है। यसलाई हामी भिएसटी भनौँ अब, किनकि एडजेक्टिभको पनि भिएसटी हुन्छ र भर्बको पनि भिएसटी हुन्छ। भिएसटी प्लस जिमान यता पनि अथवा छ तर भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है। यता पनि विशेष गरी यता पनि भन्दाखेरि वाक्य मिलेको हुन्छ, कुनै कुनै अवस्थामा छ तर भन्न पनि सकिन्छ। दुईवटा वाक्यलाई जोड्ने काम गर्छ। यो ख्रजिमान हाजिमानको छोटो रूप हो भनेर बुझ्नु होला। ख्रजिमान हाजिमान हामीले पढेका थियौँ नि तर भन्ने अवस्थामा, त्यसले दुईटा वाक्यलाई जोड्ने काम गर्थ्यो भने यो जिमानले के गर्ने भयो, दुईटा वाक्यलाई जोडेर एउटा वाक्य बनाउने भयो भनेर बुझ्नुपर्छ। अगाडिको वाक्यसँग पछाडिको वाक्य उल्टो वा फरक हुन जान्छ अथवा विपरीत भएको अवस्थामा, थोरै भए पनि विपरीत भएको अवस्थामा हामीले जिमानको प्रयोग गर्नुपर्ने हुन्छ। विपरीत भनेको तपाईँको नेगेटिभै भन्न खोजेको त होइन, त्यो नेगेटिभ भनेको आनमोत भन्न खोजेको त होइन, थोरै भए पनि केही न केही नेगेटिभ भएको चाहिँ हुन्छ है। अथवा दुईवटा विपरीत कुराहरूलाई जोड्ने बेलामा पहिलो वाक्य अथवा पछाडिको वाक्य बिच के हुन्छ, विपरीत हुन्छ। पछाडिको वाक्यसँग पहिलो वाक्य, पहिलो वाक्यसँग पछाडि वाक्य, दुईवटा वाक्य के रहेछ विपरीत भएको अवस्थामा हामीले यो जिमानले प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो। नाउनसँग पनि हामीले यी जिमान प्रयोग गर्न सकिँदो रहेछ है। भिएसटी प्लस जिमान प्रयोग गर्न सकिने भयो, नाउनसँग यी जिमान। अब हेर्नुहोस् त, पास्ट टेन्समा पनि हामीले आस, अस, यस, यस जिमान प्रयोग गर्न सकिने भयो है। अनि खादाको खाजिमान। अब यो आस, अस, यस, यस कहाँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा प्रेजेन्ट टेन्सको इन्फर्मल बुझ्नु होला कि यो आयो, अयो, एयो, एयो कुन ठाउँमा हामीले प्रयोग गरेका थियौँ नि त्यही ठाउँमा हामी आस, अस, यस, यस प्लस जिमान प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है। खादा भनेको जानु, खाजिमान गए तापनि, गए तापनि। खिम्चिनुन मेवयो, खिम्ची पिरो छ प्लस मासी मिठो छ। दुईवटा वाक्यलाई हामीले यो जिमान राखेर जोडौँ के हुन्छ, खिम्चिनुन मेप्चिमान, खिम्ची पिरो भए तापनि मासिसय मिठो छ। हेर्नुहोस् त, पिरो हुनु र मिठो हुनु भनेको वाक्य विपरीत भयो किन भन्नुहोस् त, उल्टो भयो किन, थोरै भए पनि छ नि त, नेगेटिभ छ नि त होइन। पिरो हुनु भनेको वास्तवमा नमिठो हुनु पर्थ्यो नि, तर के भइदियो, मिठो भइदियो कि। पिरो भए तापनि मिठो छ, पिरो छ तर मिठो छ भन्ने अवस्थामा प्रयोग गर्न सकिने भयो कि है। हानगुक मालो अरे भयो, कोरियन भाषा गाह्रो छ तर के छ, रमाइलो छ। तर हेर्नुहोस् त के रहेछ, रमाइलो रहेछ। हानगुक मालो अरेप्चिमान, कोरियन भाषा गाह्रो भए तापनि, अरेप्ता भनेको गाह्रो हुनु, अरेप्चिमान भनेको गाह्रो भए तापनि छेमिसयो रमाइलो छ है। नानासिनुन छुङ साराम इयो, नानाजी चाहिँ कोरियन मान्छे, चाइनिज मान्छे हो, अनि हानगुकरुल छाले कोरियन भाषा राम्रो छ है। नानासिनुन छुङ्गुक साराम इजिमान, नानाजी कोरियन मान्छे भए तापनि नाउनमा प्रयोग भएको छ। हेर्नुहोस् त, साराम भनेको मान्छे नाउन भयो, इजिमान प्रयोग भएको छ, भए तापनि हानगुकरुल छाल हेयो, छारेयो भन्नुपर्छ है, छालेयो भने छारेयो, कोरियन भाषा राम्रो छ है। यो मेन भनेको तर भन्ने अवस्थामा के है, मलाई यो कपडा मन पर्यो, मन परे तापनि मसँग पैसा छैन, मन पर्यो तर मसँग पैसा छैन के, किन्नको लागि पैसा छैन है। मलाई यो खाना मन पर्छ तर पिरो छ, हो त्यो अवस्थामा तर भन्ने हामीले यो खुरजिमान हाजिमान पढेका थियौँ नि पहिले होइन, त्यसैको ठाउँमा हामीले जिमान प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। यो खुरजिमान हाजिमानले चाहिँ दुईवटा वाक्यलाई जोड्ने काम गर्ने भयो, तर यो जिमानले दुईटा वाक्यलाई जोडेर त्यो दुईटा वाक्यलाई एउटै वाक्य बनाउने भयो, यसरी बुझ्नु होला है। अब यहाँनिर के हुन्थ्यो हेर्नुहोस् त, यहाँनिर भावे खिम्ची मेवयो खुरजिमान मासिसै भन्थ्यो हामीले यहाँनिर जोडेर है, यदि खुरजिमान भएको भए। अब जिमान कसरी प्रयोग गरेका थियौँ, खिम्ची मेप्चिमान मासिसय, यो भवलाई हामीले के गर्यौँ, भव प्लस जिमान प्रयोग गर्यौँ भनेर बुझ्नु पर्यो है। मेन भनेको तर कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ बुझ्नु होला, तर तर पनि भए तापनि भन्ने भयो मेन कुरा चाहिँ है। खेखिरुल छोआयो ने छोआ हाजिमान छाजु आन मगयो, मन परे तापनि के भयो, प्राय चाहिँ खाँदिन भन्छ। यी खाबाङ साल कयो, यो झोला किन्नु हुनेछ, अनि होइन एप्पुजीमान नमुफिसायो, राम्रो भए तापनि के छ, एकदमै महँगो भयो। हानगुकरुल है, हानगुकुन नाल्सिगा अत्यायो, कोरियन मौसम कस्तो छ, एरुमे फिगा मानी ओजिमान, है। यो गर्मी समयमा, गर्मी ऋतुमा चाहिँ पानी धेरै आए तापनि 겨울 भनेको हिउँद ऋतुमा चाहिँ 비가 안 है 많이 안 와요 भनेको तपाईँको पानी धेरै आउँदैन भन्दैछ। यो गर्मी समयमा पानी धेरै आउनुबाट आए तापनि यो 겨울 भनेको हिउँद ऋतुमा चाहिँ पानी धेरै आउँदैन। 생일 파티를 할 거예요। 생일को पार्टी, जन्मदिनको पार्टी गर्नुहुनेछ 네। 작년에 파티를 안 했지만 है, गत वर्ष चाहिँ पार्टी नगरेकाले अथवा नगरे तापनि, गरेको थिएन तर भन्नु होला यसमा है। 올해에 할 거예요 भनेको यो वर्ष चाहिँ गर्नेछु। नगरेकाले भन्न पनि सकिन्छ है, यो वर्ष चाहिँ गर्नेछु। यसरी हामी 지만को प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ है। दुईवटा वाक्यबीच विपरीत भएको अवस्थामा, एउटा वाक्य विपरीत भएको अवस्थामा अथवा थोरै भए पनि नेगेटिभ भएको अवस्थामा हामी 지만को प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कस्तो अवस्थामा? ए तापनि, भिएसटी प्लस 지만 भनेको ए तापनि, पिरो भए तापनि, मिठो भए तापनि, अग्लो भए तापनि, होचो भए तापनि, टाढा भए तापनि, नजिक भए तापनि भन्ने अवस्थामा हामीले 지만को प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु होला। यो पास्ट टेन्समा पनि प्रयोग गर्न सकिन्छ, पास्ट टेन्समा थोरै मात्रामा प्रयोग गर्न सकिन्छ, धेरै प्रयोग चाहिँ हुँदैन है पास्ट टेन्समा 지만। यसलाई यता पनि मात्र नभएर छ तर पनि भन्न सकिन्छ है, यता पनि मात्र नभएर छ तर भन्न पनि सकिन्छ है।